दर्शकवृन्द, आज हामी यस्तो एउटा भिडियो देखाउँदैछौँ जो 19 वर्षको भाइले यस्तो काम गरेर देखायो झापाबाट। सायद झापाबाटै पहिलो पटक यस्तो खालको काम हुन सक्छ।
कल गर्दाखेरि रुनु भएको थियो मम्मीहरू पनि, छोरा फर्किन फर्की भनेर त्यहीँबाट भन्दै हुन्थ्यो, त्यही पनि जबरजस्ती पुगेर आएको।
पहिला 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 तयारी थियो?
होइन, तयारी थियो मेरो चाहिँ।
हजुर, पहिला तयारी थियो, तपाईँले गर्नुभएको थियो?
हजुर, तयारी।
पहिला कहाँ कहाँ कुदाउनुहुन्थ्यो?
त्यहाँ पहिला दमकभरि पहाडभरि, कन्याम, इलाम सबै घुमेर आएको।
कन्याममा पनि यसैमा जानुभयो?
यसै नै।
आफू सुत्ने घर चुहिएर यस्तो अवस्थामा छ, तर यी 19 वर्षका भाइ मेहनत गरेर 20,000मा स्कटिङको जुत्ता किनेर आज उनले नेपालबाट भारतको केदारनाथ, बद्रीनाथ 4500 किलोमिटर स्कटिङ मार्फत पुगेर एक महिना एक दिनमा हिजो घर आइपुगेका छन्। आज झापाबाट यस्ता युवा हामी देखाउँदैछौँ। यो उहाँको सम्मानका लागि पनि यो भिडियो सबै माझ पुर्याइदिन हामी आग्रह गर्दछौँ, जसले 19 वर्ष कक्षा 9मा पढ्दा पढ्दै हिमाली माध्यमिक विद्यालयमा 9मा पढ्ने भाइ आज भारतको बद्री र केदारनाथ पुगेर फर्किनु भएको छ।
कति किलोमिटर भन्नुभयो?
4500।
4500 किलोमिटर।
हजुर।
चाहिँ पुगेर आउन पुग्न मात्रै 15 दिन लाग्यो?
हजुर, पुग्न मात्रै 15 दिन।
15 दिन लाग्यो। अनि फर्किँदा 15 दिन। जाँदा सजिलो भयो कि आउँदा सजिलो भयो?
जाँदै सजिलो भयो, आउँदा त अलिक गाह्रै भयो।
मकै बेच्ने आमा अनि आमालाई नै सघाउने भाइले एउटा ठुलो इच्छा राखेर भारतको बद्रीनाथ, केदारनाथ पुगेर आउनुभएको हो।
भाइलाई एकदम धेरै बधाई तथा शुभकामना। एकदम नेपालको नाम रोशन गरेर हाम्रो भाइले एकदम नाम राख्नु भएको छ केदारनाथ, बद्रीनाथ, अनि स्केटिङबाट नै पुगेर आएको है। एकदम धेरै धेरै आशीर्वाद र शुभकामना।
नमस्कार दर्शकवृन्द, झापाबाट हामी यस्तो एउटा खबर लिएर आएका छौँ। एकजना भाइ झापा मात्रै होइन, नेपालकै नाम चिनाउनका लागि यहाँबाट स्कटिङमा हाम्रो रोहित भाइ स्कटिङमा चाहिँ भारतको केदारनाथ र बद्रीनाथ पुगेर आउनुभएको छ। अत्यन्तै एउटा खुसीको खबर पनि हो। एउटा युवा जो 19 वर्षको भाइ, सानो एउटा 9 कक्षामा पढ्ने भाइ आज भारतमा पुगेर आउनुभयो, एउटा नाम राखेर आउनुभयो। झापाकै पहिलोचोटि भनौँ, नेपालकै पहिलोचोटि 19 वर्षको भाइ स्कटिङमा एक महिना एक दिन लगाएर 4500 किलोमिटर पुगेर एक महिना एक दिनमा हिजो बेलुका घर आएको छ। हामी यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ।
भाइ रोहितप्रति पहिलो कुरा त एउटा हामी सम्मान गर्छौँ। यो हाम्रो वडा मात्रै नभएर कन्काई नगरपालिका झापा को एउटा सान मात्रै नभएर नेपाल अधिराज्यभरि एउटा शानको कुरा छ र भाइप्रति र भाइको परिवारप्रति म सम्मान तथा बधाई दिन चाहन्छु। र
आमा बिचरा चाहिँ मकै पोल्नुहुन्छ, सडकको छेउमा बसेर, बुवा औषधि बेच्नुहुन्छ, भाडाको घरमा यसरी बस्नुभएको छ। उहाँहरू बसेको कोठाबाट आकाश हेर्दा छर्लङ्ग देखिन्छ, यस्तो घरमा बस्नुभएको छ। एउटा भाइले दुःख गरेर स्कटिङको जुत्ता किनेर 20,000 रुपियाँमा अहिले भारत पुगेर नेपालको नाम चिनाउनु भयो। वडा अध्यक्षलाई पनि थाहा थिएन यो कुरा। यहाँ तपाईँको वडाको एउटा सानो भाइ 19 वर्षको उमेरमा स्कटिङमा बद्रीनाथ केदारनाथ पुगेर आउनुभएछ, यो जुत्ता लाएर हिँड्दै एक महिना एक दिनमा। आज हामी यहाँबाट सम्प्रेषण गर्दैछौँ। भाइको लक्ष्य अर्कै छ, एउटा जुत्ता किनौँ, कसैले आर्थिक सहयोग गरिदियो भने नेपाल टुर जान्छु, नेपाललाई सबैलाई चिनाउँछु, नेपालको बारेमा सबैलाई चिनाउँछु, विश्वमै चिनाउँछु भन्ने एउटा उद्देश्य राख्नु भएको छ। तर छैन, आमा बुवा दुःख गर्नुहुन्छ, बुवा दुःख गर्नुहुन्छ। आज यो घरबाट हामी यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि एकदमै मन दुखेर आएको छ। मैले सक्ने सहयोग भाइलाई गर्छु र भाइले चाहेका कुराहरू पनि पुरा हुन् भन्दै हामी यो झापाबाट भिडियो सम्प्रेषण गऱ्यौँ। आफ्ना लागि जसले नै सोच्छ, अरूका लागि सोच्नुपर्छ। अरूका लागि आफ्नो घर चुहियोस्, पानी पर्दा सुतेकै ठाउँमा माथिबाट पानी आयो किन सिरानीमा नझरोस्, तर नेपाललाई चिनाउँछु भन्ने हुटहुटी लिएर भाइ हिँड्नु भएको छ। 19 वर्षको उमेरमा आमा बुवा रुनु हुँदै थियो, नजा है बाटोमा गाडीले लडाउँछ, त एउटा हाम्रो सहारा थिइस् भनेर भनिरहँदा पनि भाइ एउटा इमान्दारिताका साथ पुगेर आउनुभएको छ। धेरै धेरै बधाई छ र हामी यो भिडियो झापाबाट सम्प्रेषण गऱ्यौँ। सकिन्छ भाइलाई पनि कसैले, म भाइको क्युआर राखिदिन्छु, उसले भन्दै थियो एउटा जुत्ता किन्न पाएँ भनेदेखि म जुत्ता किनेर चाहिँ ट्याक्कसँगले नेपाल घुम्छु, पुरै घुम्छु भन्ने छ। जुन जुत्ता 20,000मा उहाँले किन्नु भएको थियो, आज जुत्ता खुस्किएको छ भन्नुहुँदै थियो। धेरै धेरै धन्यवाद भाइलाई र झापाको नाम चिनाउनु भएको छ, विशेष कन्काई 8को।
बधाई, नेपालको नाम रोशन गरेर आयौ र तिम्रो उन्नति प्रगति होस् र तिमीले सबै नेपाललाई, सबै राष्ट्र, नेपाल राष्ट्रलाई विश्वव्यापी चिनाउन सफल भयो। तिम्रो अझै उन्नति प्रगति होस्। हामी सबैको तर्फबाट मङ्गल कामना तिमीलाई।
नमस्कार नमस्कार, हस् हुन्छ, हस्, धेरै धेरै धन्यवाद। अहिले हजुर चाहिँ तपाईँ आज हिजो आइपुग्नु भयो, कस्तो समस्या भयो, कसरी यहाँबाट जाँदाखेरि त रुवाबासी सोलो अरे छोराले चाहिँ, छोराले अब पुगेर आउँछ कि आउँदैन, एक्सिडेन्ट हुन्छ कि के हुन्छ भनेर
हजुर हजुर, त्यस्तै त्यस्तै कल गर्दाखेरि रुनु भएको थियो मम्मीहरू पनि, छोरा फर्किन फर्कि भनेर त्यहीबाट भन्दै हुन्थ्यो, त्यही पनि जबरजस्ती पुगेर आएको।
पहिला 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 तयारी थियो उतापट्टि हेरेँ।
हजुर तयारी थियो मेरो चाहिँ।
हजुर, पहिला तयारी थियो, तपाईँले गर्नुभएको थियो।
हजुर तयारी।
पहिला कहाँ कहाँ कुदाउनुहुन्थ्यो?
त्यहाँ पहिला दमकभरि दमकभरि पाहाडभरि कन्याम इलाम सबै घुमेर आएको।
कन्याममा पनि यसैमा जानुभयो?
यसै यसै नै।
तपाईँ पहिलोचोटि हो अहिले झापा नेपालबाटै?
हजुर हजुर हजुर, नेपालबाट पहिलोचोटि नै हो।
कति कक्षामा पढ्नुहुन्छ?
9 कक्षामा।
9 कक्षामा पढ्नुहुन्छ। 4000 कति किलोमिटर भन्नुभयो?
4500।
4500 किलोमिटर चाहिँ पुगेर आउन, पुग्न मात्रै 15 दिन लाग्यो?
हजुर हजुर, पुग्न मात्रै 15 दिन।
15 दिन लाग्यो। अनि फर्किँदा 15 दिन। जाँदा सजिलो भयो कि आउँदा सजिलो भयो?
जाँदै सजिलो भयो, आउँदा त अलिक गाह्रै भयो, हावाले यस्तो आउँछ पश्चिमबाट, आउनु सकिँदैन।
हजुर, निकै गाह्रो भयो। जस्तो यो तपाईँको भाडाको घर हो?
हजुर हजुर हजुर,
भाडाको घर हो। मेन घर चाहिँ तपाईँको कहाँ?
पश्चिम मध्य प्रदेश लाहान।
लाहान हो।
हजुर
लाहानबाट बाबा के गर्नुहुन्छ?
औषधि बेच्नुहुन्छ, आयुर्वेदिक।
आयुर्वेदिक औषधि बेच्नुहुन्छ। अनि मम्मी?
मम्मी त्यस्तै मकै पाउनुहुन्छ बाटोमा, मकै अनि मरिबल जुसहरू।
अनि जान त खर्च पनि लाग्यो होला नि, कहाँबाट कसरी म्यानेज गर्नुभयो?
हजुर धेरै। अनि घरबाट निस्केर लिएर गएको 250 मात्र मात्र घरबाट निस्केको, अनि सबै बाटो पब्लिकबाटै भयो।
250 रुपियाँ लिएर हिँड्नुभएको? हजुर, पब्लिकबाट सहयोग आयो। भारतबाट कतिको सपोर्ट आयो?
भारतबाट धेरै आएको थियो, धेरै भन्नै सकिँदैन भारतबाट त।
होइन होला है, त्यत्रो धेरै आयो। बिचबिचमा मम्मीहरूसँग कुराकानी गर्दै जानुभयो?
हजुर हुन्थ्यो हुन्थ्यो, तर पनि रुन्नुहुन्थ्यो क्या फेरि फेरि, छोरा फर्किन फर्के भनेर।
कल गर्न मन लाग्दैन थियो होला
हजुर लागेन थियो पहिला पहिला, तर याद आउँथ्यो, मम्मीको याद आउँथ्यो, फेरि कल गर्थेँ।
है? एउटा 19 वर्षको भाइ, कक्षा 9मा पढ्ने भाइ, अहिले चाहिँ भारतको बद्रीनाथ र केदारनाथ झापाको कन्काई नगरपालिका वडा नम्बर 8बाट 250 रुपियाँ बोकेर भारत जानुभएको थियो। गएको एक महिना एक दिनमा भाइ ट्याक्क घरमा आइपुग्नु भयो। आज यो भिडियो हामी झापाबाट सम्प्रेषण गर्दैछौँ। झापाबाट यो भिडियो सम्प्रेषण गरिराख्दाखेरि एउटा गौरवको कुरो पनि हो। पश्चिम मधेस प्रदेशको भाइ झापामा भाडामा बसेर अहिले चाहिँ यो स्केटिङलाई कति पर्यो अरे भाइ?
20,000 यो अनलाइनबाट, इन्डियाको बेङ्गलोरबाट
यो कसरी उपलब्ध गराउनु भयो, कहाँबाट पैसा कहाँबाट उपलब्ध गर्नु, के गर्नुहुन्छ तपाईँ के?
आफै कमाएर आफैले मिहिनेत गरेर यस्तै दोकानबाट मम्मीसँग सघाएर कहिलेकाहीँ दिनुहुन्थ्यो पैसा, त्यही जम्मा राख्थेँ अनि।
हजुर, बहिनी हो?
हजुर बहिनी।
ओहो, नमस्कार। अनि दादा त भारत पुगेर आउनुभयो नि, के भन्नुहुन्छ?
दादा पुगेरै आउनुभयो, त्यति नै मेरो लागि।
त्यति नै भन्नुहुन्छ। दादाले के ल्याइदिनु भएछ बद्रीनाथहरूबाट?
त्यस्तो खास त भएन, अब पैसा भयो भने पैसा दिनुहुन्छ, दादा त राम्रै हुनुहुन्छ।
हो, हुन्छ। अनि भाइ, अनि अब तपाईँलाई त यस्तो अवस्थामा पुगेर आउनुभयो, केही एक्सपेक्टेसन छ वडाहरूले नगरले केही सहयोग गरिदियोस् भन्ने? किनभने यही वडाहरूलाई नै चिनाउनका लागि, नेपाललाई चिनाउनका लागि तपाईँ भारत जानुभएको थियो।
हजुर सहयोग गरिदिनुहोस् भन्ने। हजुर हजुर,
अहिलेसम्म वडाहरूबाट केही आएको छ प्रतिक्रियाहरू, तपाईँ पुगेर आउनुभएछ भनेर?
अहिले त्यस्तो त छैन, अब चाहिँ आओस् भन्ने आशा चाहिँ छ मेरो।
आशा छ।
हजुर
पैसा आइदिएदेखि के गर्छु भन्ने तपाईँलाई लागिरहेछ?
नयाँ किनेर नेपाल टुर हान्ने प्लान छ, त्यसपछि वर्ल्ड हान्ने प्लान छ।
यो स्केटिङ नभएरै तपाईँ नेपाल टुर नजानु भएको हो?
हजुर त्यही भएर
अब त यो बिग्रियो पनि होला, उहाँ पुगेर आउनु भएको छ।
अब 2 वर्ष 3 वर्ष भइसक्यो।
तपाईँको पैसा भयो भने तपाईँ चाहिँ स्केटिङ किनेर नेपाल टुरमा जानुहुन्थ्यो, सबैलाई चिनाउनुहुन्थ्यो।
हजुर हजुर हजुर, सबैलाई त्यसपछि यो वर्ल्ड हान्ने,
वर्ल्ड पनि जाने सोच छ,
वर्ल्ड पनि हान्ने सोच
सक्नुहुन्छ होला?
सक्छु।
आँट आयो, भारत पुगेर आएपछि नेपाल वर्ल्डै हान्छु भन्ने भयो।
हजुर हजुर,
यो बिचमा तपाईँलाई कसले सहयोग गर्नुभयो भारतमा? कस्ता कस्ता मान्छेहरूले बाटोमा, गाडी त त्यत्रो 4 लेनको बाटो हुन्थ्यो।
हजुर कतिले त रोकेर पनि खानासाना खुवाइदिएर पैसा दिएर बस्न लगाएर सबैले गर्नुभएको छ।
हजुर, पछाडि नेपालको झन्डा, भारतको झन्डा पनि थियो, दुइटै बोकेर।
हजुर हजुर थियो सबै थियो। ब्यानर पनि थियो, ब्यानर चाहिँ बाटोमा झरेछ ब्यागबाट।
तपाईँ एक्लै जानुभएको थियो कि अरू पनि थियो कि?
होइन, दुईजना थियो, तर साथीले बिचमा झगडा परेर चाहिँ एउटा म बेग्लै बेग्लै भयो।
बेग्लै बेग्लै हुनुभयो। अनि तपाईँ एक्लै जानुभयो? एक्लै, तपाईँको पछाडि कोही थिएन?
हजुर, एक्लै। कोही थिएन, एक्लै।
बिच बाटोमा केही भएको भए
केही भएको पनि छैन, नहोस् भन्ने आशा पनि थियो।
लड्नु भयो कि भएन?
लड्न त पुरै लडेको छु।
हो, घाउमा खुट्टामा चोट पनि लाग्यो?
हजुर, लड्न त लागेको थियो, अलि फेरि निको भएर ब्यान्डेज सेन्डेज गरेको थिएँ। कसैलाई भनेको पनि थिइनँ, मम्मी बाबालाई पनि।
कराउनुहुन्छ भनेर।
हजुर।
ए, अनि आम दर्शकहरूले धेरैले हेर्नु हुँदैछ, एउटा 19 वर्षको भाइ अहिले चाहिँ भारत पुगेर आउनुभयो होइन, बद्रीनाथ केदारनाथ एउटा धार्मिक स्थल पुगेर आउनुभयो होइन, के भन्नुहुन्छ कोही दर्शकहरूलाई भनिदिनु ल।
हजुर। हजुर हजुर। सबैजनाले सहयोग गरिदिनु होला। यसपछि म फेरि नेपाल टुर हुनेवाला छु। यसरी नै अघि बढ्ने मेरो आशा छ। सबैजना सहयोग गरिदिनु। आर्थिक सहयोग एकदम कमजोरी छ मेरो चाहिँ, त्यही हो।
रहर छ तर पैसा छैन।
हजुर, रहर छ, पैसा छैन।
कतिको खुसी महसुस हुँदो रहेछ तपाईँलाई भारतबाट उहाँबाट पुगेर हिजो बेलुका आउनुभयो होइन, अहिले घर आइपुगिरहँदाखेरि कस्तो महसुस भएको छ तपाईँलाई?
हजुर हजुर। एकदम खुसी लागिरहेछ लाग्ने चाहिँ। हजुर हजुर, सबैसँग भेटेर, आमा बुवासँग भेटेर एकदम खुसी लागिरहेछ।
खुसी लागेको छ, फर्केँ भनेर लाग्यो होइन?
हजुर हजुर। हजुर हजुर।
मेरो छिमेकी भाइ हो यहीँको। अब यो भाइले चाहिँ यति पनि मलाई चाहिँ आश थिएन कि यो भाइ त्यसरी पुगेर आउँछ भन्ने। मान्छेमा यस्तो हुँदो रहेछ कि आफ्नो भित्र एउटा क्षमतावान रहेछ यो भाइ, त्यस्तो मैले सोचेको पनि थिइनँ। यहाँदेखि स्केटिङमा कन्काई 8 लक्ष्मीपुरबाट यिनीहरू घैलाटुबा हुँदै तलबाट हुलाकी मार्गबाट होइन, हुलाकी मार्गबाट भाइहरू गएका, हामीले पनि यहाँ स्वागत गरेर पठाएको। सफलतापूर्ण उहाँ केदारनाथ बद्रीनाथ पुगेर सफलतापूर्वक आउनु भनेको एउटा ठुलो कुरा हो।
हामीलाई खुसी लागेको छ।
खुसी लागेको छ,
अब पहिला त सुरुमा थाहै भएको थिएन कि छोरालाई पुग्न सक्दैन, सानो बच्चा हो, तर जे पनि पुगेर आउनुभयो, हामीलाई खुसी लाग्यो।
धेरै खुसी लागेको छ।
तपाईँहरू नि पनि पुग्नु भएको छैन होला?
हामीले पुगेको छैन।
हामी पुगेको नानीले हामी त सक्दिनँ होला, नानीले पुगेर ठुलो काम गराउनु भएको छ भाइले।
पुग्नु भएको छैन, पुग्नुहुन्छ अब? नानीलाई के भन्नुहुन्छ अब? छोरो तपाईँको कुन छोरो? एउटै जेठो छोरा हो।
जेठो छोरा हो। हजुर।
छोरालाई के भन्नुहुन्छ?
छोरालाई अब धन्यवाद दिन्छु, राम्रोसँग पुगेर आउनुभएको छ।
हामीले गर्नुपर्ने साथ सहयोग, हाम्रो कन्काई आठले गर्नुपर्ने साथ सहयोग सधैँ चाहिँ साथ रहनेछ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्छु। मैले।